नमस्कार आदरणीय दर्शकवृन्दहरू, म स्वर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपाली च्यानलमा। यहाँ तपाईहरु तन्त्र मन्त्र, भूत प्रेत, अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुन्न सक्नुहुन्छ। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आज हामी सुन्न गइरहेको केही डरलाग्दा कथाहरूमध्ये पहिलो कथा पठाउनु भएको छ अब्दुल करिमजीले। आउनुस् अब सुनौ उहाँकै कथा उहाँकै शब्दमा। आज मैले मसँग घटेको दुईवटा घटना सुनाउन जाँदैछु। नमस्कार, मेरो नाम अब्दुल करिम हो। म दाङमा बस्छु। मैले आज सुनाउन लागेको पहिलो घटना चाहिँ यस्तै 6 वर्ष अगाडिको हो। हाम्रो मुस्लिम जातिमा बक्र ईद भन्ने एउटा चाड आउँछ। त्यसैले मेरो दाजु 2-3 दिन पहिला नै मामा घर जानुभएको थियो। हामी पनि भोलिपल्ट जानेवाला थियौँ। त्यति बेला म 11 वर्षको थिएँ। त्यही पनि मलाई घरमा एक्लै बस्न धेरै नै डर लाग्थ्यो। गाउँमा हामीले खेती किसानी गर्थ्यौँ र त्यस रात पनि धानमा पानी हाल्न जानुपर्ने थियो। त्यसैले बाबा मम्मीलाई मैले म घरमा एक्लै बस्दिनँ, मलाई डर लाग्छ भनेर भने। तर मम्मीले हामी एकैछिनपछि आइहाल्छु नि भन्नुभयो। मैले धेरै कर गरेपछि मम्मीले भन्नुभयो, एक्लै बस नत्र भोलि मामा घर तँलाई लग्दैनौँ। मामा घर जान भनेपछि म एक्लै बस्न तयार भएँ र मम्मी बाबा खेतमा पानी हाल्न जानुभयो। मम्मी बाबा गएपछि म रेडियो सुनेर बस्न थालेँ। घरमा एक्लै भएर मलाई मनमा धेरै डर लागिरहेको थियो र त्यसबेला साथ दिने रेडियो नै एकमात्र सहारा थियो। रेडियो सुन्दै गर्दा समय रातको 11 बजिरहेको थियो। गाउँमा सबै चाँडै नै सुत्ने गर्थे, त्यसैले पुरा गाउँ नै सुनसान भइसकेको थियो। 11 बजिसकेपछि पनि मम्मी बाबा घर फर्केर आउनु भएन र रेडियो स्टेसनहरू सबै 11 बजे बन्द भए र रेडियो सोस्याउन थाल्यो। रेडियो बन्द गर्नुपर्ने थियो, तर मलाई उठ्न एकदमै डर लागिरहेको थियो। त्यही पनि हिम्मत गरेर डराई डराई उठेँ, रेडियो बन्द गरेँ र झट्ट खाटमा गएर पल्टिएँ। म निदाउन कोसिस गरिरहेको थिएँ, तैपनि मलाई निन्द्रा नै लागिरहेको थिएन। सायद त्यति बेला 12 बजिसकेको थियो, त्यही पनि मलाई अझै निन्द्रा लागेको थिएन। त्यसै बेला अचानक मैले एउटा आवाज सुने। त्यो आवाज यस्तो थियो जस्तै बिजुलीको बटन हुन्छ नि, लाइट अफ गर्ने अन गर्ने, त्यो एकदमै स्पिडमा धेरै पटक कसैले दाबिरहेको जस्तो या ताली बजिरहेको जस्तो या बाजा बजिरहेको जस्तो अर्कै आवाज थियो। मैले यो सुन्न कोसिस गरेँ कि त्यो आवाज कहाँबाट र कताबाट आइरहेको छ। दायाँतिर फर्किन्थेँ, त्यो आवाज बायाँतिरबाट आउँथ्यो र जब म बायाँतिर फर्किन्थेँ त्यो आवाज दायाँतिरबाट आउँथ्यो। मलाई मनमा धेरै नै डर लागिरहेको थियो, मात्र म रुन सकेको थिइनँ। मैले एकदमै धेरै डराएर ब्ल्याङ्केट ओढेँ र एकै ठाउँ कुटुमुटु परेर बसेँ अनि बल्ल त्यो आवाज बन्द भयो। गर्मी दिनको महिना थियो, त्यसैले मलाई घुलिमुली भएर एकदमै अस्पष्ट भएको थियो। त्यही भएर केही समयपछि मैले ब्ल्याङ्केट निकालेँ र मैले ब्ल्याङ्केट निकाल्न साथ त्यो आवाज फेरि आउन थाल्यो। अब त म झनै डराएँ र अब म अर्को कोठामा गएर बस्छु भनी सोचेँ, तर मलाई त्यहाँबाट उठेर जान हिम्मत नै भइरहेको थिएन। म अगाडि कोठामा जाने भनेर अगाडि हेर्दैमा डरले झसङ्ग हुन्थेँ। हिम्मत नभएकोले त्यसबेला मसँग रुन र डराउनु बाहेक अरू कुनै विकल्पै रहेन। चारैतिरबाट आएको त्यो अनौठो आवाज मैले सुनिरहेँ र मलाई एकदमै डर लाग्यो। म रुँदै थिएँ, डराउँदै थिएँ। म त्यसै डराउँदा डराउँदै 1 घन्टा बित्यो। त्यसपछि बल्ल बाबा मम्मी घर फर्केर आउनुभयो र अचानक त्यो आवाज पनि बन्द भयो। घर आएपछि मैले बाबा मम्मीलाई सबै कुरा बताएँ, तर उहाँहरूले मेरो कुरा नै पत्याउनु भएन। तर मैले त्यो महसुस गरेकै थिएँ। मलाई कसैले तर्साएको हो या त्यो मेरो भ्रम थियो। हामीले त्यहाँ घर बनाएको धेरै पनि भएको थिएन, सायद 7-8 महिना मात्र भएको थियो। त्यसैले पनि मलाई लाग्छ कि मलाई केही चिजले तर्साउन आएकै थियो र त्यस घटनापछि मलाई एक्लै बस्न एकदमै डर लाग्थ्यो। दोस्रो घटना। यो घटना घट्दाखेरि म त्यस्तै 16-17 वर्षको थिएँ। हाम्रो फुपूहरू चाहिँ पहिला अन्त नै बस्नुहुन्थ्यो, त्यसपछि चाहिँ उहाँहरूले हाम्रो घर नजिकै त्यस्तै 10-12 मिनटको दूरीमा एउटा नयाँ घर बनाउनु भएको थियो। म एक दिन घर पनि हेर्ने अनि भेटघाट पनि हुन्छ भनेर उहाँहरूको घरमा गएँ। त्यस्तै गफ गफ गर्दा गर्दै रात पर्न लागिसकेको थियो। त्यसैले मैले अब म घर जान्छु भनेर फुपूहरूसँग भने, तर उहाँले आज यतै बस भन्नुभयो। फुपूहरूले धेरै कर गरेपछि म त्यहीँ बस्न तयार भएँ। त्यसपछि खानापिना गरिसकी म बिस्तारामा गएर पल्टिएँ, तर मेरो कोठाको ढोका चाहिँ खुल्लै थियो। मैले ढोका बन्द गरिनँ, किनकि त्यहाँबाट शीतल हावा पनि आइरहेको थियो। म त्यस्तै नै सुतेँ। मेरो आँखा अचानक मध्यरातमा खुल्यो। आँखा खोल्न साथ मैले देखेँ कि कपाल फिजार्दै पुरै अगाडि मुख ढाकेर कोही हात हल्लाउँदै घुँडा टेकेर मतिर आइरहेको छ। राति अचानक त्यसरी कोही मेरैतिर आइरहेको देखेर मलाई धेरै नै डर लागिरहेको थियो, तर म चालचुल नै गर्न सकिरहेको थिइनँ र म मुखबाट कुनै आवाज पनि निकाल्न सकिरहेको थिइनँ। त्यो मैतिर आउँदै गरेको चिज, त्यसको अनुहार पनि देखिरहेको थिएन, किनकि त्यसको पुरै अनुहार नै कपालले ढाकेको थियो र त्यो बिस्तारै बिस्तारै हात हल्लाउँदै घुँडा टेकेर मलाई खाउला जसरी नै अगाडि बढिरहेको थियो। म केही चालचुल गर्न पनि सकिरहेको थिइनँ र केही बोल्न पनि सकिरहेको थिइनँ। सिर्फ त्यो चिज मतिर बिस्तारै बढ्दै गरेको तमासा मात्रै हेरिरहेको थिएँ। मलाई यस्तो लागिरहेको थियो कि मेरो जिउ कसैले दबाइरहेको छ, कसैले च्यापिरहेको छ। तर मैले आफ्नो मनमा नै सुरक्षा मन्त्र पढिरहेको थिएँ र मन्त्र पढेको 3-4 मिनटपछि त्यो मतिर बढिरहेको चिज एकाएक आफै हरायो। त्यो चिज हराएपछि म त्यो रात डराई डराई नै सुतेँ र भोलिपल्ट बिहानै फुपूहरूलाई राति मसँग घटेको सबै कुरा सुनाएँ। मेरो कुरा सुनेर उहाँले भन्नुभयो कि त्यो कोठामा त कहिले पनि तर्साउँदैन थियो, बरु अर्को कोठामा चाहिँ कहिलेकाहीँ दिदीहरूलाई तर्साउँथ्यो रे, त्यही भएर त्यो कोठामा सामान मात्र राखेको रे। तर मलाई त त्यहाँ तर्साएको अनुभव भएको थियो। यी थिए अब्दुल करिमजीसँग घटेको दुई सत्य घटनाहरू। अब लागौँ हाम्रो आजको तेस्रो कथातर्फ। पानी पर्ने मौसम थियो। मलाई अफिसको कामले निकै नै आवश्यक कागज पुर्याउन जानुपर्ने भएकोले मैले बिहानै काठमाडौँको लागि गाडी चढेँ। काठमाडौँ पुग्दासम्म साँझ पर्न थालिसकेको थियो। मैले अफिसको कागज सुरक्षित हाकिम साहबलाई बुझाएर हेड अफिसबाट बाहिर आएँ र एक चिया पसलमा गई समोसा र चिया पिएँ र घर फर्किनको लागि नाइट बसको टिकट लिन भनी कलङ्की बसमा पुगेँ। त्यहाँ गएर थाहा भयो कि पानी परेको कारण ठाउँ ठाउँमा पहिरो गएकोले आजको रात्रि बस 10 बजेको छ। हेड अफिसबाट कलङ्की पुग्दासम्म साँझको 7 बजिसकेको थियो। मैले सोचेँ कि बस त 10 बजेको छ, त्यति बेरसम्म त्यहाँ बसेर के गर्नु र भोक पनि लागिरहेको छ। त्यसैले मैले खाना खानको लागि कुनै राम्रो रेस्टुरेन्ट खोज्न थालेँ। केही बेर खोजेपछि बस स्टपबाट केही पर नै मैले एक सानो रेस्टुरेन्ट देखेँ। म रेस्टुरेन्टमा गएँ र खानाको अर्डर दिएँ। मैले अर्डरमा दाल फ्राई र नान मात्र मगाएँ। वर्षाको बेला हेभी खाना खानु राम्रो हुँदैन, त्यहीमाथि मलाई बसमा यात्रा गर्नु थियो, त्यसैले मैले हल्का भोजन नै लिएँ। खाना खाँदा ओर्दा रातिको 8 बजिसकेको थियो। खाना खाएर मैले रेस्टुरेन्टको बिल तिरेँ र एक बोतल पानी किनेर म रेस्टुरेन्ट बाहिर आउनु पनि तब निकै जोरको वर्षा सुरु भयो। वर्षा ऋतु भएको कारण कुन बेला आवश्यकता पर्ला भनेर मैले रेनकोट लिएर आएको थिएँ। त्यसैले मैले आफ्नो ब्यागबाट रेनकोट निकालेर लगाएँ अनि पानीबाट बस्दै बस्दै बस स्टपसम्म पुगेँ। पानी जोरको परिरहेको थियो, जसकारण त्यहाँ अझै 2 घन्टा समय बिताउन सम्भव थिएन र ओत लाग्न मात्र होटलमा बस्न जान मलाई निकै अप्ठ्यारो लागिरहेको थियो। त्यसैले मैले त्यतै कतै कुनै प्रतीक्षालय छ कि भनी खोज्न थालेँ। नभन्दै एउटा प्रतीक्षालय भेटियो र म भित्र गई बस्न थालेँ। म प्रतीक्षालयमा गई बस्न त बसेँ, तर मलाई ध्यानमा आयो कि त्यो प्रतीक्षालय बस स्टपबाट निकै पर थियो र निकै सुनसान ठाउँमा थियो। म त्यति ध्यान गर्दै थिएँ कि अचानक बत्ती गयो। त्यो लोडसेडिङको बेला थियो।
गाउँ सहरमा केही केही छिनमा बत्ती गइरहन्थ्यो र त्यसमाथि झरी पर्ने समय अनि आकाश पनि गडगडाइरहेको थियो। अँध्यारोमा मलाई डर लागेर मैले आफ्नो मोबाइलको लाइट बालेँ। फेरि लाग्यो थाहा छैन बत्ती कहिले आउला। मेरो फोनको ब्याट्री पनि लो भइसकेको थियो, त्यसैले मैले लाइट बन्द गरिदिएँ। बाहिर निकै ठुलो पानी परिरहेको थियो, त्यसैले म बाहिर जान पनि सक्दैन थिएँ र प्रतीक्षालयभित्र मलाई निकै डर लागिरहेको थियो। तर भगवानको कृपाले केही बेरमै लाइट आयो। लाइट आउन साथ मैले आनन्दको सास लिएँ। म अब प्रतीक्षालयको बेन्चमा पल्टिएँ र आफ्नो आँखा बन्द गरेर बसेको मात्र थिएँ कि दिनभरको थकाइको कारण म निदाएछु। केही बेरपछि भाउजूको छमछमको आवाजले मेरो निन्द्रा खुल्यो र म उठेँ। उठेर मैले प्रतीक्षालयको ढोकातर्फ देखेँ कि एक युवती सेतो साडीमा त्यहाँ आएकी थिए। उसको हातमा एक छाता पनि थियो। पहिला उसले आफ्नो भिजेको छातालाई प्रतीक्षालयको एक कुनामा राखी अनि आफ्नो भिजेको कपालबाट पानी झट्काउन थाली। उसले सेतो साडी लगाएकी थिए जुन पानीले पुरै लुथ्रुक्कै भिजिसकेको थियो। साथमा स्लिभलेस ब्लाउज लगाएकी थिए जसबाट उसको गोरो र सुडौल पाखुरा निकै आकर्षक देखिँदै थिए। उसले कानमा झुम्का र निधारमा सानो टीका पनि लगाएकी थिए र ओठमा लगाएको रातो लिपस्टिकले उसको सुन्दरतामा सुनमा सुगन्ध छरिरहेको थियो। उसको जिउडाल मिलेको र कम्मर पातलो थियो। त्यसमाथि साडी भिजेर पारदर्शी भएको कारण उसको शरीर साडीबाटै बाहिर देखिँदै थियो। उसले जब आफ्नो कपालबाट पानी झट्काइसकी तब मलाई भने कि के म तपाईँको छेउमा बस्न सक्छु? उसको कुरामा म हडबडाउँदै भने, हजुर बस्नुहोस् न। र ऊ यति सुनि मेरो छेउमा बेन्चमा बसी। ऊ बेन्चमा बसेर आफ्नो भिजेको साडी निचार्दै त्यसलाई सुकाउन खोज्दै थिए। उसको ध्यान उसको भिजेको साडीमा थियो र मेरो ऊमाथि। केटाहरूको बानी नै हुन्छ, राम्री केटी देख्न साथ ऊमाथि आँखा गाडिहाल्ने। तर दोष मेरो थिएन, ऊ थिए नै यति राम्री कि म कसरी ऊबाट आफ्नो आँखा हटाउन सक्थेन। केही बेरमा फेरि लाइट गयो। प्रतीक्षालयभित्र गहिरो अँध्यारो छायो। तर यसपटक भने मलाई डर लागिरहेको थिएन, किनकि यसपटक एक सुन्दरी मेरो छेउमा बसेकी थिए। त्यसै बेला एकाएक कसैले मेरो हात समात्यो। म झसङ्ग भएँ। मैले सोचेँ, नचिन नजान आखिर यो केटी गर्न के चाहन्छे? उसले पहिला मेरो हात समाती र पछि आफ्नो हातले मेरो छातीमा सुमसुमाउन थाली। बिस्तारै बिस्तारै उसको हात मेरो छातीबाट हुँदै मेरो घाँटीसम्म पुग्यो। जब कुरा निकै बढ्यो तब मैले उसलाई भने कि यो के गर्नुभएको तपाईँले? मेरो कुरामा उसले भने, किन राम्रो लागिरहेको छैन तपाईँलाई? उसको त्यो कुराले मैले हल्का लजाउँदै भने, पहिला नाम त भन्नुहोस् तपाईँको। मैले त्यति भन्नु पनि उसले निकै अनौठो र डरलाग्दो आवाजमा भने कि पिशाचिनी हो। राति घुप्प अँध्यारोमा उसको मुखबाट त्यति सुन्न साथ म उसको हात झट्काएर ऊबाट टाढा भागेँ र हत्त नपत्त आफ्नो मोबाइलको लाइट बालेँ। मोबाइलको फ्ल्यास लाइटको उज्यालोमा मैले हेर्दा त साँच्चै नै त्यो अघिको राम्री केटी अब एक पिशाचिनीमा बदलिसकेकी थिए। उसको आँखा राता राता र दाँत लामा लामा बाहिर निस्किएका थिए र जुन सुन्दर ओठमा म लट्ठ परेको थिएँ अब ती ओठ पुरै रगतले भिजेका थिए। त्यति देख्न साथ म डरले थरथर काम्न थालेँ। तर त्यसै बेला अचानक लाइट आयो र त्यो पिशाचिनी एकाएक हराई। अचानक मेरो आँखा खुल्यो र मैले देखेँ कि म बेन्चमा सुतेको छु र प्रतीक्षालयमा अरू कोही छैन। तब बल्ल मेरो सासमा सास आयो। सायद म कुनै भयानक सपना देख्दै थिएँ। डरको कारण मेरो घाँटी सुकिरहेको थियो। मैले बोतल खोलेर पानी पिएँ। म पानी पिउँदै थिएँ कि त्यसै बेला प्रतीक्षालयमा बस स्टपकै एक कर्मचारी आए र भने, सर तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? उसको कुरामा, मेरो 10 बजेको बस छ, त्यसैले यहाँ आएर बसेको, मैले भने। ए, तर यो प्रतीक्षालय त पुरानो भइसक्यो, नयाँ त उता छ।
म त यहाँ बत्ती बलेको देखेर बन्द गर्न पो आएको, ती व्यक्तिले भने। ओहो, त्यसो भए म गलत ठाउँमा आएँ। पानी परेर बिजोग नै गर्यो, त्यसैले नै। मेरो त्यति कुरामा ती व्यक्ति बोले, सर, यो प्रतीक्षालय त पुरानो भइसक्यो, अब केही दिनमा भत्काउँछ पनि होला। तर मान्छेहरू भन्छन् कि यो प्रतीक्षालयमा कुनै केटी आउँछ र मान्छेको घाँटी थिच्छ रे। तपाईँ यहाँ नबसेकै राम्रो। उसको त्यो कुरा सुनेर मेरो त होस नै उड्यो र मैले मनमा नै सोचेँ, त्यसो भए के मैले सपनामा त्यही पिशाचिनीलाई देखेँ? चाहे जे होस्, सपनै त थियो भनी म आफ्नो सामान उठाएर प्रतीक्षालयबाट बाहिर जान लागेकै मात्र थिएँ कि त्यसै बेला ती व्यक्तिले बोले, सर, तपाईँको छाता त लानुहोस्, यसलाई त यहीँ बिर्सिनु भयो। त्यस व्यक्तिको कुराले अब त म पुरै सन्न भएँ। मेरो त होस नै हरायो। उसको छाता प्रतीक्षालयमा कसरी? के ऊ साँच्चीकै यहाँ आएकी थिए? त्यस घटनापछि आज पनि जब मलाई वर्षाको त्यो रात याद आउँछ, मेरो मुटु नै श्रिङ्ग भइआउँछ। चौथो घटना। यो केही वर्ष पहिलेको कुरा हो। म बुटवलबाट आफ्नो घर जनकपुर जाँदै थिएँ। म बुटवलमा एक प्राइभेट कम्पनीमा जब गर्थेँ। दसैँको छुट्टी भयो त मैले घर जाने सोचेँ र बस काउन्टरमा गएर त्यसै दिनको नाइट बसको टिकट लिएँ। मैले सोचेँ आजै जान्छु, पछि बस पाइएला कि नपाइएला, र नाइट बस चढेँ भने बिहान 4-5 बजे त घर पुगिहाल्छु नि। त्यसैले म समयमै बसमा चढी अगाडिको सिटमा गई बसेँ। मेरो छेउको सिट एकदमै खाली थियो। बसमा धेरै यात्रुहरू पनि थिएनन्। बस खाली खाली नै थियो। केही समयपछि बस चल्न सुरु भयो। त्यो असोजको महिना थियो। हल्का चिसो चिसो मौसम थियो। त्यसैले बस चलेको आधी एक घन्टापछि मलाई हल्का जाडो जाडो लाग्न थाल्यो। मैले आफ्नो साथ ओढ्नलाई केही ल्याएको थिइनँ, एउटा ज्याकेट पनि बोकेको थिइनँ। रातको अँध्यारो, बाहिर सुनसान बाटो र रातमा भूत जस्ता देखिने बोट बिरुवा। बसमा नाइट बल्बको हल्का निलो उज्यालो थियो। ड्राइभरले स्पिडमा बस चलाइरहेको थियो, त्यसैले मलाई जाडो अझै बढी महसुस हुन थाल्यो। मैले बसको झ्याल पनि बन्द गरिदिएँ, तर जाडो कम भएको महसुस नै भइरहेको थिएन। रातको समय भएर मलाई झुपु झुपु निन्द्रा लागिरहेको थियो, तर जाडोको कारण म सुत्नै सकिरहेको थिइनँ। त्यसै बेला अचानक मेरो छेउको सिटमा एक आन्टी आइन् र मलाई आफ्नो सल दिँदै भनिन्, बाबु, म निकै बेरदेखि पछाडिको सिटबाट तिमीलाई जाडो लागेको देखिरहेको थिएँ। यो मेरो सल ओढ, तिमीलाई जाडो हुँदैन। मैले नाइट बसको हल्का मधुरो उज्यालोमा उहाँको अनुहार ध्यानसँग हेरेँ। उहाँ आन्टी त हाम्रै टोलको आन्टी हुनुहुँदो रहेछ, जो हाम्रो घरभन्दा 4 घर उता बस्नुहुन्छ। म उहाँको छोरालाई पनि चिन्छु। उनको छोराको नाम प्रमोद हो, जो मसँगै स्कुलमा पढ्थ्यो। मैले आन्टीलाई नमस्कार गरेँ र उहाँको सल लिएर उहाँलाई thank you भने। त्यसपछि उहाँले भन्नुभयो, बाबु, तिमीलाई अप्ठ्यारो नभए के म तिम्रो छेउको सिटमा आएर बसौँ? पछाडिको सिटमा अप्ठ्यारो भइरहेको छ। आन्टीको कुरा सुनेर मैले भने, के को अप्ठ्यारो आन्टी, तपाईँ आरामले बस्नुहोस्। मैले त्यति भनेपछि उहाँ मेरो छेउको खाली सिटमा आएर बस्नुभयो, तर उहाँले सल ओढ्नु भएको थिएन। त्यसैले मैले उहाँलाई सोधेँ, आन्टी, तपाईँलाई जाडो भएको छैन? तपाईँले आफ्नो सल मलाई किन दिनुभएको? तब मेरो कुरामा आन्टीले निराश हुँदै भन्नुभयो, बाबु, अब मलाई कुनै मौसम महसुस हुँदैन, तिमी आरामले सुत, मेरो चिन्ता नगर। आन्टीले त्यति भनेपछि मैले आन्टीलाई हस् भने र त्यति भनेर म सुतेँ। बस लगभग बिहानको 5 बजे जनकपुर पुग्यो। खलासीले सबैलाई जनकपुर आयो भनेर आवाज दियो।
उठौ उठौ, जनकपुर आइपुग्यो, उठ भाइ, जनकपुर आइपुग्यो, उठौ उठौ, जनकपुर आइपुग्यो, उठ भाइ, जनकपुर आइपुग्यो।
म बिउजिएँ। मैले देखेँ कि मेरो छेउमा आन्टी हुनुहुन्थेन। मैले सोचेँ आन्टी पहिला नै झरिसक्नुभयो होला र आफ्नो ब्याग उठाएँ अनि म पनि बसबाट तल झरेँ। असोजको महिना, जाडोको सुरुवात भएर 5 बजे पनि अँध्यारो नै थियो, तर बिहानै खुल्ने चिया पसलहरू र मानिसको भिडले दिनको सुरुवात भएको व्याख्या गरिरहेको थियो। म बसबाट बाहिर आएँ त त्यहाँ प्रमोदलाई देखेँ। मैले सोचेँ सायद ऊ आन्टीलाई लिन आएको होला। मैले उसलाई नजिकै गएर सोधेँ,
यार कस्तो छौ?
उसले उदास मनले भन्यो,
ठिक छु यार। यति दुखी किन छौ यार?
मैले उसको उदास मुख हेर्दै उसलाई सोधेँ। मेरो त्यो प्रश्नमा उसले भन्यो कि
म केही दिनको लागि आफ्नो अफिसको कामले अस्ट्रेलिया गएको थिएँ। तँलाई त थाहा छ कि मेरो बुवा हुनुहुन्न। मैले सोचेँ मम्मीको स्वास्थ्य पनि ठिक रहँदैन, त्यसैले मैले उहाँलाई दिदी भाटौँ बुटवल पठाइदिएँ। त्यहाँ मम्मीलाई हार्ट एट्याक आयो र हामीलाई छोडेर जानुभयो यार। म अभागीले उहाँको अन्तिम संस्कार पनि गर्न पाइनँ, हिजो मात्रै फर्केको यार। त्यसैले आज भान्जा यसै बसमा मम्मीको अस्थिको कलश लिएर आएको छ, उसैले लिन आएको। ओ, उनै हो मेरो भान्जा उदित।
आफ्नो कथा सकाएर उसले त्यही बसबाट उत्रिँदै गरेको केटालाई देखाउँदै भन्यो। जब मैले उदितलाई देखेँ त साँच्चै उसको हातमा अस्थिको कलश थियो। त्यो देखेर मेरो दिमाग एक पलको लागि त शून्य नै भयो। त्यतिमै प्रमोद बोल्यो,
यार अहिले म जान्छु, पछि भेटौँला है।
यति भनेर ऊ त्यहाँबाट गयो। त्यसपछि म केही बेर त्यहीँ उभिएर सोच्दै बसेँ कि
यदि आन्टी बितिसक्नुभयो भने आखिर त्यो मसँग बसमा यात्रा गर्ने को थिइन्?
त्यो मेरो भ्रम त थिएन। मैले पक्कै आन्टीलाई देखेकै हुँ। यही एक प्रश्नले मलाई आजसम्म दोधारमा पारेको छ। यो थियो आजको अन्तिम कथा। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि कथा मन परे यो भिडियोलाई लाइक, यो च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हाम्रो माध्यमबाट सुनाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com लेखी पठाउन सक्नुहुन्छ या स्क्रिनमा दिएको वाट्सएप नम्बरमा आफ्नो कथा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।